पुँजी कोषमा त बोनस दिँदा फरक पर्दैन, नपर्ने भएपछि पुँजी कोष किन टाउको दुखाउनु पर्यो भनेको के? यो टाउको दुखाउनु नदुखाउनु टाउको बेकारको। पुँजी कोष नआउने क्यास दिन नपाउने हो, क्यास दिने छिमेकले दिने छिमेकको पुँजी कोष पुग्छ, त्यसमा टाउको दुखाउनु परेन। अब अरू उसको पुँजी कोष बोनस दिँदा पुँजी कोषले समस्या पार्दैन, किन टाउको दुखाउनु पर्यो? पुँजी कोष त बोनस पुँजी कोष घट्छ घट्दैन, क्यास आउट हुँदा मात्रै घट्ने हो सिस्टमबाट, अनि क्यास आउटै छैन।
भनेपछि त महिलाको त 5 आउने रहेछ ल, के अरे सोनाम सर।
किन महिलाको 25 आउँछ नि महिला, किन 5 आउनु? एनपिएल कम छ, डिपिएस उसको जति छ 25देखि माथि छ, टाउको दुखाउनु पर्दैन महिलाको।
अनि पुँजी कोष 12% भन्दा माथि हुनुपर्ने भनेको त्यो कसलाई हो?
पुँजी कोष त बोनस दिँदा फरकै पारेन क्या पुँजी कोषले,
एकछिन ल ज्वाला सर, रिटेन अर्निङ सुन्नुहोस् त, एकछिन सुन्नुहोस् त, त्यो रिटेन अर्निङको पैसा चाहिँ के अब त्यसलाई छुट्याउनु पर्ने हो कि त्यसलाई बाँड्न मिल्ने हो ज्वाला सर?
त्यो कसलाई हो त भन्नुहोस् त, त्यो किन राखेको?
बाँड्न मिल्ने हो।
अनि सिया सरले त होइन छुट्याउनु पर्छ भनेर जानुभयो त अघि।
यस्तो अब के अरे त्यो डिपिएसबाट सायद उसमा कर्मचारीको त एक्सपेन्स घटाउनु बाँकी रहन्छ कि रहन्न, मलाई कन्फ्युजन छ होइन।
त्यो छुट्याएर बसेको पैसा हो।
कर्मचारी खर्च अब त्यो पाउँछ घटाइसकेपछि हेर्नुहोस्, यदि कर्मचारीको त्यो र अनि सोसल सेक्युरिटी सोसल सिआरआरकोमा जुन पैसा घटाउनु पर्छ त्यो घटाएको छ भने यता डिपिएसमा त केही गर्नु परेन, त्यो घटाएको छ भने त्यो पैसा घटाउँछ डिपिएसबाट। यो के अरे तपाईँको कर्मचारीको ट्रेनिङ फन्ड र अर्को त्यो तपाईँको
त्यो बाँड्नुभन्दा केही छ भने पनि एकचोटि ढुक्क हुनुहोस् तपाईँहरू।
के अरे ट्रेनिङ फन्ड र अनि उस सिआरआर के अरे सोसलमा पठाउने पैसा हुन्छ नि, त्यो यदि डिपिएस गर्दाखेरि घटाएको छ भने डिपिएस फुल्ली बाँड्ने भयो, घटाएको छ त्यहाँबाट डिपिएसबाट त्यो घटाउँछ, त्यति बुझ्नुहोस्।
महिलाको चाहिँ तपाईँले भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी फन्ड चाहिँ तपाईँको छुट्टाएको छ, इम्प्लोइज ट्रेनिङ फन्ड चाहिँ छुट्टाएको छ, त्यो चाहिँ इम्प्लोइ ट्रेनिङ फन्ड चाहिँ छुट्टाएको छैन।
छुट्टा हो, त्यो इम्प्लोइ ट्रेनिङ फन्ड चाहिँ छुट्याउनु पर्छ उसले। अब
त्यो धेरै छुट्टा ट्रेनिङलाई त कति चाहिन्छ र?
त्यो 2%, 2%, 2%, 2% हो क्यारे, हो कि 3% छ?
के त्यति त कम केही हुन्न त्यतिले त। ल ल ल राम्रै रहेछ।
केही फरक परेन।
ठिक छ, अब भोलि 11 बजे थाहा भइहाल्छ कसले कति दिने भनेर होइन।
सबै त्यतिखेर छुटिन्छ कि सबलाई छुटिन्छ। टप 10मा पर्नेले दिने रहेछन् हेर्नु, टप 10मा परेन भने दिँदैन।
भोलि।
भोलि 11 बजे थाहा हुन्छ अरे। कुरो त सही हो, कुरो त सही हो।
हो हो, त्यही हो।
जति फन्डामेन्टल गफ गरे पनि निका जस्तो गरेर जति फन्डामेन्टल गफ गरे पनि भोलि थाहा हुन्छ क्या अब मार्केटमा के हो भनेर।
मैले के हो भनेर चाहिँ भोलि 11 बजे थाहा हुन्छ, चिन्ता नगर्नुहोस् तपाईँहरू।
माथिको त्यहाँ लिङ्क ओपन गरेर हेर्नु, त्यसमा सर देखाइदिनु भएको छ है हाम्रो विवेक सरले। ल।
उता तपाईँको नेप्सेले बुर्ज खलिफालाई टपिसक्यो, तपाईँहरू अब यता यहाँ
अब विवेक सरकोमा नि त्यो मेरो हिसाब मिल्दैन होला।
त्यो एमएलबिएसएलमा उसले के गर्यो भन्दाखेरि लास्ट इयरको रिटर्न अर्निङ जोडे छैन, त्यही भएर त्यो उसको अरूको डाटामा फरक परेको।
तपाईँको हिसाब
अरू कम्पनीले त जुन उसमा देखाउँछ नि यो सिस्टमले डिपिएस मात्र क्यालकुलेसन गर्छ, त्यो रिटर्न अर्निङ्स पैसा पुरानो पैसा राखेका छैनन्। खास त्यो गर्न ब्यालेन्स सिटमा उसले गल्ती गरे गर्न पाइँदैन, पुरानो रिटर्न देखाएर अहिलेको रिटर्न एड गर्नुपर्ने हो ब्यालेन्स सिटमा एनएफआरएस अनुसार, त्यो गरे छैन, त्यही नगरेर सबै सिस्टममा रङ डेटा आएको त्यही भएर हो, अरू केही पनि कारण होइन। त्यो एमएससी विषयको त चाहिँ उसले लास्ट इयरको 6 करोड एड गरेन।
ज्वाला सर, यो माइक्रो फाइनेन्स ज्वाला सर, यो माइक्रो फाइनेन्सले बोनस बाँड्नको लागि यो सिआर हेर्नु परेन होइन सर हामीले त्यसो भए?
परेन, सिआरलाई फरकै पार्दैन, बोनस सेयरले किन हेर्नु पर्यो? पुँजी त पुँजी कसै पुगिरहेको किन हेर्नु परेन। क्यास बाँड्नलाई पर्यो कि क्यास बाँड्नेलाई पर्यो, क्यास बाँड्ने माइक्रो भनेको छिमेकले हो। अब डिडिबिएलको पनि अब दिन पनि सक्छ नदिन सक्छ, छिमेकले चाहिँ नि क्यास लगभग रेगुलरै बाँड्छ उसले, 2-4% भयो भने बाँडेकै हुन्छ उसले, उसको हिस्ट्री हेर्दाखेरि छिमेकले बाँड्छ। अब साना किसानले अब क्यास खान्छ खान्न त भन्न सक्दिनँ म, छिमेकले चाहिँ क्यास खान्छ। एनयुबिएल रे अनि डिडिबिएल अलिअलि अलिअलि क्यास चाहिँ बाँडे हुन्छ, किन ब्याङ्कको प्रमोटर धेरै छैन अरू होइन, यिनीहरूले अलिअलि क्यास खान खोज्छन्। अब क्यास खान खोज्यो भने चाहिँ नि अब त्यहाँ चाहिँ सिआर हेर्नु पर्यो, कति छ भने हेर्नु पर्यो, होइन भने परेन।
तल कमेन्ट आयो, जुन सेक्टरको न्युज राम्रो आयो त्यही सेक्टर फिनिस भन्ने कुरो आयो।
म ज्वालाजीसँग एक बेर पख्नु है। हाई गाइस, म ज्वालाजीसँग, ज्वालाजी त्यो निर्धन उत्थानले दिन सक्ला त अहिले डिभिडेन्ड दिन सक्ला त?
निर्धन स्थानको सक्छ, 25 दिन त सक्छ, क्यापेसिटी छ त निर्धन स्थानको त, एनपिएलकै छ त्यसको।
हजुर, एनबिएलको के त्यो दिन सक्ला त ज्वालाजी?
एनपिएल यसको 844 छ सर।
अब तपाईँले माइक्रो फाइनेन्सको तपाईँले भने भएर मैले यसो
तपाईँको डिपिएस चाहिँ 30 छ होइन, एनपिएल चाहिँ 8.44 रहेछ एनयुबिएलको।
8 छ, त्यसको 8 छ।
त्यो एनयुबिएलले 20
दिँदैन होला। 8 नेगेटिभ एनपिएललाई त दिँदैन होला राष्ट्र
20 20
20
एनयुबिएलको 20।
प्रकाश सर
होइन प्रकाश सर, आज एनपिएलको त नयाँ न्युज आयो नि त नि, पर्सेन्टेज अनुसार।
के आयो, के आयो, के आयो? डाइरेक्ट भन्नुहोस् अब,
5% भन्दा कमले 25% दिन पाउने, 10% भन्दा कमले 20%, अनि 15% भन्दा कमले कति 10 कति हेरेर त्यस्तो न्युज आएको सर आज।
ए माइक्रो फाइनेन्सको आइसक्यो, आइसक्यो।
आइसक्यो।
ल यो भन्ने मान्छे चाहियो मलाई, यो चाहिँ जे आयो त्यही सर्लक्क भन्ने मान्छे चाहियो।
अरू छोडिदिनुहोस्, अरू छोडिदिनुहोस् प्रकाश सर, अरू छोडिदिनु प्रकाश सर।
सर्कुलरै हेरे भइहाल्यो।
साना किसानले 25 दिन पाउने भयो, निर्धन उठानले 20 दिन पाउने।
प्रकाश सर त्यो मेरो डिपीमा क्लिक गर्नु होइन, अनि पढ्नु ल।
25 आउँदैन
कसको अब एकजनाले भन्नु नि त, अनि सुन्छु त मैले।
मेरो डिपीमा क्लिक गर्नु अनि पढ्नु ल।
साना किसानको 25 आउने भयो, निर्धन उठानको 20 आउने भयो।
क्लियर बाटो भनेको तिनटाको मात्रै छ।
किसानको एनपिएल 13 छ है सरहरू, अहिले बढेर आएको छ।
तपाईँहरू हिसाब लगाएर भन्नु त, सानो किसानको 25 मैले त भनेकै छु त।
25,
जहिले मैले गीत गाना बजाना, गीत गाना बजाना मैले 25कै गरेको छु त, जहिले पनि
होइन। प्रकाश दाइले बोकेको स्टकको 25मा आउने कुरै हुन्न क्या।
सरहरू एनयुबिएलको एनपिएल बढेर आएको रहेछ, 13 छ है अहिले, कसले 8 भन्दै हुनुहुन्थ्यो।
त्यो क्लिक मान्नुले 8 लेखाएको थियो, त्यही भएर
अलिक कमै आउँछ हौ।
यो त मेरो लगानीले नै 8.44 लेखाइरहेको त यहाँ त।
यता यो उसले क्लिक मान्नुले पनि त्यो 8 देखाइरहेको छ, 8.44।
त्यो भनेको तेस्रो थर्ड क्वार्टरको त्यसो यहाँ फोक्युमा अहिले हेर्नु 13 छ सर, बढेर आएको छ।
मेरो लगानीमा चाहिँ मैले फोक्युमै हेरेको हो, 8.44।
एनयुबिएल सुन्नुहोस्, एनयुबिएलको 8.44 छ।
त्यही त 8.44 त भनिरहेको हो नि।
त्यही हो, त्यही हो।
एनुअलको 15 देखि 20 सम्म आउला नि।
होइन ब्रदरहरू, अब तपाईँले एउटा लिङ्क चाहिँ माथि हालिदिनु नि त, आज के आयो राष्ट्रबाट
त्यो क्लिक मान्डुको हालिदिनु एकचोटि, के हो त्यो पढिदिनु त, त्यो हालिदिनु पर्यो। त्यो फेसबुक पेज सेयर गरिदिनु त।
प्रकाश सर, कन्डिसन नम्बर अर्को छ नि त।
I sincerely request you guys as a
Prakash sir, Facebook हेर्नु भएको छैन जस्तो छ आज, फेसबुकभरि छ त प्रकाश सर।
नचाहिने नचाहिने हुँदैन खाना कति धर्का र पर्का हाल्नु चाहिँ यो राम्रो चिज त हाल्नु न।
प्रकाश सरले बोकेको स्टकको हाई के अरे हाईमा नआउने भन्ने त कुरै छैन नि, अहिलेसम्म आइरहेछ अनि आयो त सानो किसान 25 अब के गर्ने
पहिला त्यो हाल्नु न, ऊ 3 लघुवित्तले 25 भन्दा लामो बाँड्न सक्दा 5 लाई डाइरेक्ट यो पढ्छु म, तपाईँहरू कुरा गर्नुहोस्, म यो पढ्छु।
ल पढ्न जानुहोस् अनि रमाउनुहोस् प्रकाश दाजु।
डाइरेक्ट कुरो हेर्नुहोस् ब्रदरहरू, मैले तपाईँहरूलाई अहिलेसम्म घाटा हुने कुरो गरेको छु
25 त छिटै आयो। छैन छैन छैन, कसले भन्नु छैन।
मैले भने घाटा परेको छ आजसम्म भन्नुहोस्।
होइन, यो लिङ्क पढ्न हुँदैन। छैन, यो लिङ्क पढ्न हुँदैन।
म घर पुगिसकेँ, घर पुगिसकेँ, अब म सेफ छु, म घर पुगिसकेँ, अब म सेफ छु, अब म सेफ छु।
यो लिङ्क पढ्ने होइन प्रकाश सर, एनआरबीको वेबसाइटमा आएको छ प्रकाश सर, यो हुँदैन, यो फेक न्युज हो, यो फेक न्युज हो।
फेक होइन यो, अहिले चाहिँ
ल ल ल, सोनु त डाइरेक्ट त्यो हाल्नु त मलाई,
एनआरबीको हालिदिनु पर्यो, एनआरबीको हालिदिनु त हामीले यो न्युज पोर्टललाई हामीले यो प्रायोरिटीमा नराखौँ है, न्युज पोर्टललाई प्रायोरिटी राख्दा यो झन् मातिया छन् होइन।
चाहिँ हालिदिनु पर्यो सोनु।
होइन प्रकाश दाइले हेर्नै पर्दैन, 25 र 20 को फिनिस भइहाल्यो त अनि।
होइन, न्युज पोर्टलको कुरै हामी धेरै प्रायोरिटी नदिनु, यिनीहरूले हामी मच्चिन्छ भनेर झन् मचाउँछन् यिनीहरूले होइन।
प्रकाश दाइ are you safe?
NRB नै हालौँ, एनआरबी नै हालौँ।
प्रकाश दाइ सेफ हो नि घरमा
मैले यही भनेर मैले एसके बिबिएल अहिलेसम्म राखिराखेको छु, यही भनेर। यस्तो के आउँछ, एसके बिबिएल सिबिबिएलहरूलाई राम्रो हुन्छ भन्ने मलाई थाहा छ होइन, एसके बिबिएल सिबिबिएलहरूलाई राम्रो हुन्छ भन्ने मलाई थाहा छ क्या यो चाहिँ राखिरहेको छु एसके बिबिएल।
माथि आयो प्रकाश सर, आयो आयो आयो,
माची नि हुने केही होइन भोलि
डाइरेक्ट त तपाईँले राख्नु नि त सोनभद्र, अब
आयो माथि पिन भयो, माथि पिन भयो,
भयो डाइरेक्ट फिनिस।
ल सरहरू, दसैँ अगाडि 29को स्विङ के सुरु होला त भोलिबाट सरहरू?
ओ डाइरेक्ट यो लिङ्क हेर्छु सोनभद्र, तपाईँ यसो गफ हाँक्दै गर्नु, म छु, म यो पढेपछि डाइरेक्ट आइहाल्छु।
अब के यो सर्कुलरले 3200 कट्छ त प्रकाश सर?
म पहिला पढ्न दिनु नि त, पहिला यो राष्ट्र ब्याङ्कको आधिकारिक यो भनेको जेन्युन न्युज हो, हेर्नुहोस्।
पोजिटिभ सर, यो सर्कुलरले 2500 कटाउने भनेर हल्ला फैलाउने हो, 2920बाट झार्ने हो।
पुगायो भने
डाइरेक्ट पनि भइसकेको रहेछ। मैले कुरेर बसेको छु एकासीमा।
प्रकाश सर, साना किसान
ला डाइरेक्ट पनि भइसकेपछि डाइरेक्ट फिनिस भइसकेपछि के हो यार ब्रदरहरू, मैले त्यही भएर राखिरहेको छु।
अब प्रकाश साना किसान र छिमेक त एक हप्ताबाट घटेकै छैन नि, प्राइस त माथि माथि नै टिकेछ।
हेर्नु अनि हेर्नु पोजिटिभजी त पोजिटिभजी होइन,
अनि चुहाट त भइहाल्छ त, अरू माइक्रो जसरी झरेन नि।
डाइरेक्ट के आयो यहाँ भने लाभांश वितरण पछिको पुँजी कोष अनुपात
जीवन विकास नि माथि नै टिकेछ।
12% भन्दा त मैले भनेकै हो। हेर्नुहोस्, हामीले चाहिँ राष्ट्र ब्याङ्कले यदि म गभर्नर भएको भए मैले के भन्थेँ भने यसरी क्याटेगोराइज गर्नुपर्छ, एउटा ब्ल्याङ्केट
त्यही भएर।
गर्छ
अम्ब्रेला लाउने होइन। हाम्रो यहाँ 3 अरबका नि पुँजी कोष भएका नि माइक्रो फाइनेन्स छन्, 7 अरब भएका नि छन्, हाम्रो यहाँ 3 करोड भएका नि छन्।
हो, तर अहिले राम्रो गरेछ प्रकाश।
हामीले एउटै डालोमा हाल्नु हुन्न भनेर मैले भनेको हो, त्यो मेरो आवाज हो।
त्यही अनुसार आयो प्रकाश सर, तपाईँले भनेकै
अन्डरस्ट्यान्ड?
अब प्रकाश सरले भने जस्तै आएछ है, राम्रोलाई मात्र दिन पाउने।
अनुसार आयो ल। राम्रोले मात्र दिन पाउने भनेर आयो ल।
डाइरेक्ट कुरो हेर्नु पोजिटिभ। म आफै गभर्नरको लागि यो के क्यान्डिडेट हो।
अनि कन्डिसन पनि एउटा छैन नि प्रकाश सर, एनपिएल प्लस सिएआर दुवै।
तिन तिनवटा एनपिएल सिएआर पनि छ,
पख्नु न। अनि के भन्यो भने लाभांश वितरण पछिको पुँजी कोष अनुपात 12% भन्दा माथि यिनीहरूलाई त सिबिबिएललाई त मतलबै छैन, सिबिबिएलहरूलाई यिनीहरूको मतलबै छैन क्या त्यसको।
माथि हुनुपर्ने भने त्यो लाभांश पछाडिको पनि हिसाब हुन्छ है त्यहाँनिर, अगाडिको होइन, लाभांश पछाडिको हिसाब हुन्छ, विचार गरौँ फेरि।
सिबिबिएल एसकेबिबिएल 10%देखि 12%सम्म डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस। तर यस बुँदामा जुनसुकै कुरा उल्लेख भए तापनि पुँजी कोष र निष्क्रिय कर्जा बाहेक अन्य आधार समेत लिनुपर्ने देखिएमा यस ब्याङ्कले उल्लेखित तालिकामा तोकिएको सीमाभन्दा कम हुने गरी लाभांश स्वीकृति प्रदान गर्नेछ। आफ्नो पावर त राख्नु परेन त, पावर त राख्नु परेन त, हाकिम साहबहरूको पावर चाहिएन। अर्को, लघुवित्त वित्तीय संस्थाले नगद लाभांश वितरणको प्रस्ताव गर्नु परेमा न्यूनतम 9% पुँजी कोष अनुपात कायम गर्नु, साथै 15% भन्दा बढी निष्क्रिय कर्जा अनुपात भएका लघुवित्त वित्तीय संस्थाहरूले पाउनु न त, सबैले सुन्न दिनु न।
यो साना किसानले जहिले नि 25 दिने गर्थ्यो।
संस्थाहरूले लाभांश वितरण गर्ने डाइरेक्ट 9% पुँजी कोष अनुपात कायम गर्नु, साथै 15% भन्दा बढी निष्क्रिय कर्जा अनुपात भएका एनपिएलले डाइरेक्ट दिन नपाउने। 15 एनपिएल अब 15 एनपिएल फिनिस। यस ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त लग है, कहाँ घुम्छ, घ वर्गबाट इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थालाई जारी निर्देशन बमोजिम पुँजी कायम गर्न नसकेको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाको हकमा बोनस सेयर प्रदान गर्न होइन, बोनस सेयर बोनस चुक्ता पुँजी कायम गर्न नसकेको पख्नु न, पख्नु, इजाजत प्राप्त
ए प्रकाश सर, तपाईँ टिकटकमा लाइभ आउनुहोस् यार, तपाईँ यार भएन आफू मात्रै बोल्ने यार। टिकटकमा तपाईँ यार।
हजुर।
लघुवित्त वित्तीय संस्था पख्नु न संस्थाको हकमा बोनस सेयर प्रदान गर्न कर प्रयोजनको लागि बाहेक नगद लाभांश वितरण प्रस्ताव गर्न पाउने छैन। डाइरेक्ट फिनिस। माइक्रोहरू त डाइरेक्ट फिनिस हो क्या। अर्को, खुद्रा कारोबार कर्जा कारोबार गर्ने लघुवित्त, यो त मेरो लागि कामै भएन।
हजुर।
ग्राहक संरक्षण कोष पख्नुहोस्, दिएबमोजिमको रकम ऋणीहरूको हिसाब खर्च गर्ने गरी अलग्गै ग्राहक क्लाइन्ट प्रोटेक्सन फन्ड 82 असार 1.5 6.2 बढाइदिएछ, डाइरेक्ट बढाइदिएछ अहिले त डाइरेक्ट।
किन इन्डस्ट्रीले बाहिर गरी
त्यो चाहिन्छ, त्यो चाहिन्छ।
के घटाउने होइन? के हो यो
पढ्नु न, म पढ्न दिनु न त, पढ्न दिनु न, म सबैलाई पढिरहेको छु त।
महँगो छ
इजाजत प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन 81मा यस ब्याङ्कका इजाजत प्राप्त के फेरि माथि आयो क्या, डाइरेक्ट फिनिस भयो क्या।
कस्तो बोल्नु बनाएको
जे भयो नि ल, मैले भने जस्तो आएछ हेर्नुहोस् है। ल अब डिटेलमा चाहिँ भोलि हेरौँला। मैले जे भनेको थिएँ, मैले जुन बेलादेखि मैले राष्ट्र ब्याङ्कले यसरी ब्ल्याङ्केट रुल ल्याउनु हुन्न भनेको थिएँ, सुन्ने तपाईँहरू हो के भन्दा गभर्नर म भयो भने मैले
बताएको।
हो प्रकाश सर, बोम
ब्ल्याङ्केट रुल हाम्रो 3 करोडको पनि माइक्रो फाइनेन्स छ, 3 अरबको पनि माइक्रो फाइनेन्स छ, एउटै ब्ल्याङ्केट रुल राम्रो हुन्न भनेर मैले भनेको थिएँ। Direct finish, देख्नुभयो कुरो? कुरो बुझ्नुभयो? ल यो एकदम फेभरेबल, यसले डाइरेक्ट मेरो साना किसानलाई डाइरेक्ट लाभ हान्छ क्या। तर म फिनिस गर्दिनँ, मेरो आजै नाफा छ, पर किता 100 त आजै नाफा छ, तर म फिनिस गर्दिनँ।
अब पोर्टफोलियो त्रिपल हुने हो प्रकाश दाईको।
हजुर,
अब पोर्टफोलियो त्रिपल हुने हो।
आज फिनिस पारेन त ब्रदर, आज फिनिस पारेन त, आज फिनिस पारिहाल्यो।
त्यही त प्रकाश दाई, अनि हामीलाई अस्ति स्टप लस गराउने, आज सर्कुलर ल्याउने कुरो के हो खासमा? यो सल्युसन त होइन।
आज होइन, तपाईँहरूले स्टप लस गर्नु, हामीले त गरेको छैन। हामीले यसमा जिआइएलबी पनि छ, जिआइएलबी यसलाई जिआइएलबीले नै राम्रो 25% दिन सक्छ, जिआइएलबीले पनि दिन सक्छ होइन। यस्तो आएपछि जिआइएलबीले पनि उसको त्यो पुँजी कोष एकदमै स्ट्रङ छ, मैले हेरिसकेको छु, त्यही भएर नै म किन्छु। त्यो पनि स्ट्रङ छ उसको होइन, उसले पनि दिन सक्छ 25%। अब राख्ने हो एक वर्ष, अब इन्भेस्टर डाइरेक्ट इन्भेस्टर क्या, डाइरेक्ट इन्भेस्टर हुने हो। अब त्यही हो, अर्को वर्ष आएपछि भाउ योभन्दा माथि नै जाला, अर्को वर्षसँग त अलि थप केही भयो। कसको म्युजिक कसको आयो यो म्युजिक?
अनि आज तपाईँ डर पार्टी खाइरहनु भयो प्रकाश दाजु?
हजुर, यो म्युजिक चाहिँ कसको आएको हो?
तपाईँकै वडा आयो।
प्रकाश सरको एमएसएलबी बेच्नु भयो सर तपाईँले?
कुन?
एमएसएलबी।
त्यो डाइरेक्ट फिनिस पारिसक्यो भने 1443मा डाइरेक्ट फिनिस पारिसक्यो भने
त्यसको पनि 25% क्यापेसिटी छ सर, 25% दिन सक्छ त्यसको पनि।
हो, त्यसले पनि दिन सक्छ। मलाई त अत्याएर त्यो 6 महिना 7 महिना मैले मेरो वाक 1425 1400 थियो हेर्नुहोस्, डाइरेक्ट 1443मा फिनिस राखिदिएको, डाइरेक्ट हानिदिन्छ उसले। मसँग धेरै किता थिएन, 439 किता थियो होइन, उसले हानिदिएछ क्या।
25% दिन सक्नेहरूले चाहिँ तपाईँको यो सपोर्ट माइक्रो फाइनेन्स महिला अनि सिबिबिएल, एसकेबिबिएल, जिएलबिएसएल, जिआइएलबी, एनएमएफबिएस, सिवाइसिवाल, एमएलबिबिएल, एमएसएलबी, युएलबिएसएल यिनीहरूले 25% दिन सक्ने छ।
होइन, अहिले मैले अहिले लेटेस्ट एडिसन, मेरो लेटेस्ट एडिसन एनएमएफबिएस के त्यो नेसनल लघुवित्त के, नेसनल माइक्रो फाइनेन्स भन्ने, त्यो मैले किनेको छु होइन, 1300मा किनेको छु।
त्यो प्रश्न
डाइरेक्ट त्यो 1500 पुगे त भइगयो त, मलाई त के चाहियो। त्यो त क्यापासिटी हेरिसकेको छु मैले।
एनएमबिएमएफ सर के भन्नुभयो अरे तपाईँले?
NMFBS national micro finance, national लघुवित्त वित्तीय संस्था लिमिटेड भन्ने। अब यसको मलाई धेरै ज्ञान त छैन हेर्नुहोस्, तर मैले त्यसको
यसको पनि छ सर, यसको पनि 25 आउँछ। डिपिएस 33.06 रहेछ, एनपिएल 4.11 छ,
डाइरेक्ट हो नि। अनि मैले चाहिँ डिपिएस चाहिँ 30भन्दा तल किन्छु होला त, के हो brother?
जम्मा 33 हो DPS.
Who am I? Do you know? Who am I? Who am I?
I
Do you know?
know sir, but
Do you think that I buy any stocks which has dividend capacity less than 30? What do you think?
price पनि reasonable रहेछ sir, जम्मा 1300 तलै रहेछ, रिजनेबल प्राइसमै रहेछ, प्राइस चाहिँ सस्तै रहेछ त यो त।
Why do you undermine me? Why do you undermine me? Why do you undermine me? Or undermine I?
अर्को क्वेसन कुनै छ भने सोध्नु सर, म भनिदिन्छु तपाईँको माइक्रो फाइनेन्सको कुनैको हेर्न।
हेर्नुहोस्, माइक्रो म डाइरेक्ट अब अहिले लेटेस्ट इन्ट्री भने त्यही एनएफबिएस हो लेटेस्ट इन्ट्री। त्यो धेरै होइन, 2000 किता मात्रै हो, धेरै नै होइन। त्यस्तो आत्तिनुपर्ने किता नै होइन के, आत्तिनुपर्ने किता नै होइन।
त्यसले 20 दिन पाउँछ प्रकाश सर, 20 दिन पाउँछ,
25 पाउँछ।
डाइरेक्ट पाउँछ नि। मैले पैसा हाल्ने परिवर्तनजी, मेरो पैसा मेरो खल्तीको पैसा जानु पर्ने।
20 दिन पाउँछ त्यसले।
हेर्नु, मेरो खल्तीको पैसा यत्तिकै निस्किँदैन परिवर्तनजी।
तपाईँको त्यो एनएम भन्ने होइन,
मेरो खल्तीको पैसा यहीँ आएर कोही आएर नाङ्गै नाचे पनि मेरो खल्तीको पैसा निस्किँदैन, डाइरेक्ट भनिदिन्छु।
नेसनल होइन त्यो 33। त्यसले दिन पाउने 33 भयो, दिन सक्ने भयो भने 20 भन्दा पाउँदैन, डाइरेक्ट फिनिस।
हो, डाइरेक्ट कुरो त्यो हो नि परिवर्तनजी। अनि मैले पैसा यत्तिकै हाल्छु?
अनि आर हेर्नुहोस्, सुन्नुहोस्, आरएसडिसीले चाहिँ कमाएको भए 25 दिन पाउँथ्यो, तर 8 भन्दा छैन त्यसको, के काम, फिनिस त्यो पनि।
छैन छैन छैन। अब तातेर आइहाल्नुहुन्छ, आरबिजी तातेर आइहाल्नुहुन्छ।
अब एफएमडी, अब एफएम सुन्नुहोस्, अब एफएमडिबिएलले पनि 25 दिन चाहिँ मिल्ने क्राइटेरिया छ, तर 8 भन्दा माथि त्यसको नि हैसियत छैन।
Direct finish, direct finish.
परिवर्तन सर, म एउटा प्रश्न राख्छु है हजुरलाई।
सूर्य ल भन्नुहोस्। अहिले तपाईँले यो प्रश्न गर्दै हुनुहुन्थ्यो आरएसडिसी के के 25 भने 25 भने उसले चाहिँ 25
यो
तपाईँलाई त्यत्रो सर्कुलर पढाएर सुनाएको होइन, सुनाएको होइन।
राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार खै त बोल्न दिए खै त्यो अहिले मैले रुम इन गरेँ बोल्दाखेरि मैले तपाईँ के भनेर कमेन्ट प्रकाश सर मैले तपाईँलाई के भनेर कमेन्ट गरेको थिएँ?
यो भर्खर के हो तपाईँहरू? डाइरेक्ट मैले पढ्दा नि सर्कुलर पढाएँ, मेरो दिमागको कुरा नि भनेको छैन। मैले राष्ट्र ब्याङ्कबाट जे आयो त्यही पढ्दैछु।
दिएन। यहाँ ज्ञान बाँड्न लाग्यो भने त भाँड भैलो हुन्छ, ज्ञान बाँड्न थालेपछि भाँड भैलो हुन्छ।
ठेकेहरूलाई चाहिँ ज्ञान अपाच्य भएको, अपाच्य भएको, डाइरेक्ट फिनिस,
दिनु हो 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 प्रकाश सर, ज्ञान त दिने ठाउँै छैन यहाँ। हेर्नु फिनिस।
फ्रीमा, फेरि त्यही पनि फ्रीमा, फ्रीमा, फ्रीमा
ल ऐकलले के भन्दै हुनुहुन्थ्यो ल भन्नुहोस्।
ज्ञान। त्यहाँमाथि म जस्तो यङ मान्छेले हेर्नु परिवर्तन, म जस्तो यङ इनर्जेटिक स्पोर्ट्सम्यान।
मैले हो सर, सरले अघि चाहिँ।
के भनेर लाभांश वितरण पछिको पुँजी कोष अनुपात अनुपात। अहिले त एनपिएल र क्यापिटल एडिक्वेसी रेसियोको चाहिँ बिचमा चाहिँ तिनवटा सिनारियोमा चाहिँ तिनवटा डिभिडेन्ड डिस्ट्रिब्युसनको ल्याएर रहेछ है। अहिले मैले भर्खर हेर्दैछु हेर्न चाहिँ।
विष्णु सरलाई ल हामीले तानेका छौँ। विष्णु सरको समय के छ, हामी विष्णु सरसँग पनि बुझ्छौँ। यो माइक्रो फाइनेन्सको जुन आज को राष्ट्र बैङ्कको सर्कुलरको विषयमा हामीसँग यो जुन माइक्रो फाइनेन्सको विषयमा चाहिँ अब थप कुराहरू विष्णु सरले एकछिनपछि दिनुहुनेछ। सायद विष्णु सरले अध्ययन गरिरहनु भएको छ कि जस्तो लाग्छ मलाई। यो जुन छ, जुन म मेरो विचारमा यस सर अहिले यो पछिल्लोचोटि जुन सर्कुलर ल्यायो अलिकति नियन्त्रणमुखी पनि ल्यायो जस्तो लाग्छ। अलिकति मलम चाहिँ लगाउन खोजेको, जुन पछिल्लोचोटि ग्राहक संरक्षण कोषमा प्रोभिजनमा राख्नलाई खोजेको, तर बोनस भन्दा पनि अहिले त माइक्रो फाइनेन्सहरूलाई क्यासमुखी गर्न खोजेको हो कि भने जस्तो पनि देखिन्छ। नगद, किनभने नगद दिएर चाहिँ चलाउने अनि पुँजी नपुगेका माइक्रो फाइनेन्सहरू जति पनि छन् तिनलाई चाहिँ बोनस दिने। तर त्यो भन्दैमा तपाईँको पुरै क्यापै खुल्यो भनेर अर्को कुन हाउसमा मैले सुनिरहेको थिएँ, टोटलै क्याप खुल्यो, 25 भन्दा जति पनि दिन पाइन्छ भन्ने जस्तो कुराहरू सुनियो। यो चाहिँ होइन जस्तो लाग्छ मेरो आफ्नो विचारमा। यसमा एकदम क्राइटेरिया तोकिएको छ, यसमा सीमाहरू निर्धारण गरिएको छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो सीमाहरू तोक्दै गर्दाखेरि मेरो विचारमा, आफ्नो विचारमा माइक्रो फाइनेन्स दिने भनेको बोनस भनेको अहिलेको परिस्थिति अनुसार त्यही जति पनि पहिला दिइरहेको थियो त्यसै जस्तो लाग्छ त्यसमा। अब यो क्राइटेरिया अनुसार दिने भनेको त यहाँ साथीहरू लेख्नु भएको छ तिनवटा माइक्रो फाइनेन्स। ठिकै छ, यो सर ल चलाउनुहोस् न त एकैछिन। PP sir, hello.
हजुर हजुर प्रमोद सर।
हजुर यस सर तपाईँलाई भन्नुहोस् कि के लाग्छ यस सरलाई, के गर्न खोजे जस्तो लाग्छ राष्ट्र ब्याङ्कले जुन आज सर्कुलर ल्याएको छ नि?
यो अब हजुर, होइन, खासमा त अब मेरो आफ्नो हिसाबले त प्रमोद सर, त्यो बोनस वितरण गरे पनि रिटेन अर्निङ्समै ल्याए पनि त्यो आखिरमा सेयर होल्डरकै सम्पत्ति हो होइन, त्यो दुइटामा खासै फरक देख्दिनँ। तर भनौँ न, हाम्रो जस्तै सिबिबिएल अनि एसकेबिबिएलहरू चाहिँ जुन पहिलाको स्विङमा चाहिँ एउटा राम्रो र्याली दियो नि, यो अहिलेको न्युजलाई चाहिँ त्यही बेला चाहिँ प्राइस इन गरेको हो कि यो अहिलेको न्युज चाहिँ पहिल्यै हुन्छ नि, स्मार्ट मनी अब भनौँ न मार्केटले चाहिँ पहिल्यै डिस्काउन्ट गर्छ नि त, त्यो कुरा चाहिँ पहिल्यै प्राइस इन भइसकेको छ कि जस्तो लाग्छ है प्रमोद सर मलाई। विष्णु सर आउनुभएछ।
हजुर नमस्ते नमस्ते।
हजुर नमस्ते नमस्ते विष्णु सर नमस्ते।
नमस्कार नमस्कार।
हामी हजुरको प्रतीक्षामा थियौँ।
के हो यो माइक्रो फाइनान्सको कुरालाई हो?
हजुर हजुर सर, यो माइक्रो फाइनेन्सको यो आज सर्कुलर आएछ, अलि यसमा बुझिएन सर, त्यही भन्दा के सरले बुझ्नु भएको कुरा चाहिँ जानकारी दिनुहुन्थ्यो कि भनेर।
हजुर हजुर।
होइन, नबुझ्ने कुरा त केही पनि छैन, स्लाइटली हल्का चेन्ज गरिएछ। तर यो म कुरा चाहिँ के बुझ्दिनँ भन्दाखेरि यिनीहरूको अब अचम्मको प्रवृत्ति छ कि अब तपाईँको रेगुलेटरी रिजर्भ बढाएर हुने कुरामा यति बाँड्न पाउने र यति बाँड्न नपाउने भनेर अब किन गरे हो, म त्यही कुरा बुझ्दिनँ कि। अब मानिलिउँ तपाईँको ल क्यास बाँड्दाखेरि त कम्पनीको क्यास आउट हुने भयो, एसेट्सबाट चाहिँ उतापट्टि घट्ने भयो, यतापट्टिबाट पनि तपाईँको क्यास आउट हुने भयो होइन, लाइबिलिटी पनि घट्ने भयो, एसेट्स पनि घट्ने भयो। ठिक छ, त्यो कुरा त बुझियो। क्यासलाई रेस्ट्रिक्सन्स लगाउनुको पछाडि त अब भोलि बिहान कम्पनीमा क्यास नभइदेला, त्यसले गर्दाखेरि गाह्रो पर्ला भन्न सकियो। अब बोनस भनेको त तपाईँको चाहे जेनरल रिजर्भ हो, चाहे त्यो पेड अप क्यापिटल हो, त्यसले त केही पनि फरक पार्दैन त। त्यो एकाउन्ट्समा एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर मात्रै गरे हो, त्यसले त न तपाईँको मासतिरको एसेट साइडलाई कुनै फरक पार्छ, न तलको लाइबिलिटी साइडलाई कुनै फरक पार्छ। त भनेपछि बोनस या नगद बाँड्न नपाउने भन्ने व्यवस्था के हो भने के मैले त्यही कुरा बुझ्दिनँ कि के भनेर पोलिसी निर्धारण गरेका हुन्। अब पुँजी अनुपात पुग्दैन भनेर भन्ने हो भने चाहे त्यो पेडअपमा लैजानुहोस् चाहे रिजर्भमा राख्नुहोस्, पुँजी अनुपात त्यही नै हुने होला, पुँजी अनुपात घटबढ त हुँदैन, त्यसले त केही पनि फरक पार्दैन होइन। तिमीलाई कन्सर्न छ कि यो चिजहरूले चाहिँ भोलि बिहान ब्याङ्कको फाइनेन्सियल हेल्थहरू त्यसरी चाहिँ जेनरल रिजर्भमा सार्दाखेरि भोलि बिहान डिभिडेन्डहरू बाँडेर सकाइदिन्छन् कि, भोलि बिहान अप्ठ्यारो सिचुएसनमा कम्पनीहरूले धान्न सक्दैनन् कि भन्ने चिन्ता हो भने यति पैसा रेगुलेटरी रिजर्भमा सारिदेऊ भनेर भनिदिए त भइहाल्यो नि। कम्पलसरी रेगुलेटरी रिजर्भ यो खडा गरिदेऊ भनेर भनेपछि त बाँकी रहेको पैसालाई त बोनस बाँडौँ या क्यास बाँडौँ, त्योसँग किन कन्सर्न हुनु पर्यो कि सेन्ट्रल ब्याङ्कको? तपाईँको कर्पोरेट डिसिजन्समा, सेयर होल्डर्सको डिसिजन्समा राष्ट्र ब्याङ्कले चाहिँ किन चाहिँ त्यो हस्तक्षेप गर्नु पर्यो? राष्ट्र ब्याङ्कको जे कन्सर्न हो त्यसलाई रेगुलेटरी रिजर्भबाट एड्रेस गरिदिए हुन्छ। रेगुलेटरी रिजर्भ भएपछि त कम्पनी झन् स्ट्रङ हुने भयो होइन, त्यो चलाउनै नपाउने रिजर्भ भनेर भनिदिए हुन्छ। अब त्यसलाई जेनरल रिजर्भमा ट्रान्सफर गर्ने हो भने त त्यो त चलाउन पाइन्छ त, फेरि फेरि कहाँ कहाँबाट चाहिँ पत्राचार गर्दै रोक्ने हो त? म यही कुरा बुझ्दिनँ के भनेर पोलिसी बनाएका हुन्, के सोचेका हुन् उनीहरूले। पेड अप क्यापिटल र जेनरल रिजर्भलाई यो त छुट्टा छुट्टै लाइबिलिटी आस्पेक्ट्स हो भन्ने सोचेका हुन् कि या एउटै चिज हो, it's a share holders equity, free equity भनेर सोचिया हो। अब पेड अप भएपछि चाहिँ छुट्टै भयो रे कम्पनी, जेनरल रिजर्भमा राख्यो भने छुट्टै भयो रे कम्पनी। के सोच डेभलप गरे हो राष्ट्र ब्याङ्कले? नै गलत सोच डेभलप गरेको छ। अनि आम लगानीकर्तामा त त्यो सोच त गलत सोच जाने नै भयो।
के फरक पर्छ यार? सेयर होल्डर्स इक्विटी हो, मलाई जेनरल रिजर्भमा राख, पेड अप गर, केही पनि फरक पार्दैन त। हो, क्यासवाला पोर्सनमा मास्तिरपट्टि एसेट साइड्स पनि घट्ने भएको हुनाले एसेट्स पनि घट्छ, लाइबिलिटी पनि घट्छ। त्यो घट्ने भएको हुनाले भोलि बिहान कम्पनीलाई क्यास चाहिएको बेलामा क्यास बाँड्दाखेरि तिमीलाई अप्ठ्यारो पर्न सक्छ भनेर क्यास डिस्ट्रिब्युसनमा चाहिँ उसले रोक लगाउन सक्यो। त्यो त्यसरी पनि रोक लगाउने होइन, प्रत्यक्ष रोक लगाउने नै होइन। क्यास डिस्ट्रिब्युसनमा रोक चाहिँ कसरी लगाउने हो भन्दाखेरि तपाईँले स्ट्याटुटरी रिजर्भ क्रिएट गरिदिनु कि यति बराबरको स्ट्याटुटरी रिजर्भ राख्नुपर्छ, तपाईँको रेगुलेटरी रिजर्भ राख्नुपर्छ भनेर त्यसलाई बढाइदिनुहोस्। त्यो बढाएपछि त न क्यास पे गर्न पाइयो न तपाईँको पेड अप गर्न पाइयो, सिद्धियो त कहानी।
हो, त्यही त sir.
I don't know के के हिसाबले गरे हो, हिसाब मैले बुझ्नै सक्दिनँ।
हजुर, त्यही त, अघि म पनि त्यही भन्दै थिएँ सर। अब त्यो रिटेन अर्निङ्सको कुरा गरेर पेटमा मात्र थपिने कुरा हो, आखिरमा त्यो जता गए पनि सेयर होल्डरकै कुरा हो त्यो, होइन? अब अलिकति खै किन पेड अप क्यापिटललाई चाहिँ अलिक धेरै यो नेपालको रेगुलेटर्सले चाहिँ पेड अप क्यापिटललाई चाहिँ धेरै प्राथमिकता किन दिन्छन् जस्तो लाग्छ है सर?
किन प्रायोरिटी दिने हो कि पेड अप क्यापिटललाई? म त्यही नै बुझ्दिनँ के पेड अप क्यापिटलको कुनै अर्थै छैन कि त्यसलाई प्रायोरिटी दियो।
हजुर।
पेड अप क्यापिटल 5 करोड भए पनि पुग्छ के, केही फरक पार्दैन। उसले हेर्ने भनेको टोटल सेयर होल्डर्स इक्विटी कति हो, टोटल पुँजी कति हो भन्ने हेर्ने हो नि त। अब त्यो पुँजीमा जेनरल रिजर्भमा राखोस् या पेड अप गरोस्, के फरक पर्छ त?
हजुर, त्यही त सर। अब त्यो क्यास डिभिडेन्डमा रोक लाउनु, अब त्यो पनि भनौँ न, यहाँ हामीले चलाउँछ नि यो सिआरआर एसएलएफहरू जुन ब्याङ्किङ बिएफआइजहरूमा लाउँछन् होइन, त्यो रेगुलेटरी प्यारामिटर्स ल्याउनु भनेकै त्यो क्यास क्रन्चको केसमा चाहिँ त्यो अकाउन्ट्सबाट निकाल्न मिल्ने भन्ने कन्सेप्ट हो नि त, त्यसैलाई चलाउन नै सक्थ्यो।
होइन, एडिसनल रेगुलेटरी रिजर्भ चाहिँ तपाईँले मेन्टेन गर्नुहोस् कि तपाईँलाई रिस्क लाग्छ भने एडिसनल रेगुलेटरी रिजर्भमा पैसा हालिदेऊ भनेर छुट्टै रिजर्भ खडा गर्नुहोस्। रेगुलेटरी रिजर्भ त हुन्छ नि त तपाईँको, त्यसमा हालिदिनुहोस्। तपाईँलाई रिस्कै लागेको छ भने। अब तपाईँको रेगुलेटरी रिजर्भ क्रिएट नगरेर जेनरलमा चाहिँ लान पाउँछौ रे, जेनरलमा लगेको पैसालाई बोनस बाँड्न पाउँदैनौ रे, के खालको प्रोभिजन हो भनेको कि त्यो टु मच कन्ट्रोल होइन? कसलाई हेर्न भ्याउने त त्यहाँ? उसले आफ्नो काम पनि बढाइराखेको छ, आफ्नै काम बढाइराखेको छ अन्नेसेसरी फर नथिङ। जेनरल रिजर्भमै सार्न नदेऊ न बाबा, यति पैसा तिमीले रेगुलेटरी रिजर्भमा हाल्नै पर्छ हरेक वर्षको प्रफिटको भनेर भनिदेऊ न। त्यसपछि फ्री भएको पैसालाई जेसुकै गर,
हो हजुर, त्यही त दिन्छ सर। अब यहाँ नेपालमा चाहिँ त्यस्तै रेगुलेटरले चाहिँ त्यो पेड अप क्यापिटलमै धेरै उ गरेको देखिन्छ क्या सर। कसैसँग 5 करोड पेड अप क्यापिटल छ, 1 अरब चाहिँ रिजर्भ छ भने चाहिँ अब यो पेड अप चाहिँ बढा भन्ने जस्तो हुन्छ नि, पुँजी वृद्धि भन्ने जस्तो कुराहरू धेरै इम्पोर्टेन्स दिएको देखिन्छ। आखिरमा त्यो भनेको बुक्स अफ अकाउन्टबाट ट्रान्सफर हुने कुरा मात्र हो होइन। झन् त्यो कन्ट्रोल मेकानिजम आउनु थाल्यो, झन् सेयर होल्डरै अलिकति निरुत्साहित हुन्छ नि त धेरै, त्यसमा पनि कन्ट्रोल गर्ने कुरा जुन चाहिँ कन्ट्रोलै त्यो एउटै कुरा हो, त्यो बुक्समा त यता र उता गर्ने कुरामा पनि। त्यही त बिन सर अनि
केही फरकै पर्दैन कि तपाईँको, चाहे जेनरल रिजर्भमा राखोस् चाहे पेडअप गरोस्, केही पनि फरक पर्दैन। उल्टा पेडअप गर्दाखेरि तपाईँको इपिएसहरू घट्दै जान्छ होइन। अब पेडअप नगरिकन इपिएस चाहिँ ठुलो साइज बनाएर जाँदाखेरि सुन्दाखेरि पनि राम्रो देखिन्छ, हो बडो गजबको इपिएस रहेछ भनेर है। त्यो के हो के हो, म कुरै बुझ्दिनँ यार।
हजुर,
उल्टा चाहिँ उसले के गरिराखेको छ भन्नुहुन्छ भने, अब तपाईँको हेर्नुहोस् है, फाइनेन्सियल इन्स्टिट्युसनमा त तपाईँको 51% भन्दा तल झार्न नपाउने भनेर भनिदिएछ क ख ग घमा होइन।
यहाँ त कस्तो।
त्यो भनिदिएपछि त्यो पेडअपमा ट्रान्सफर गर्दाखेरि फाइदा कसले मात्रै पाउने भयो त होइन? जेनरल पब्लिकले के गर्छ, झन् आफ्नो स्टेक घटाइदिन्छ। हेर्नुहोस्, उसले त बोनस पाउने बित्तिकै सेयर बेचेर निस्किहाल्छ, उसको अनरसिप त घटिहाल्यो नि कम्पनीमा। सानो सानो रिटेल इन्भेस्टर्सको झन् रिटेल इन्भेस्टर्सहरूको अनरसिप घट्यो कम्पनीमा। अनि रिटेल इन्भेस्टर्सको अनरसिप बढ्नु राम्रो कुरा हो के। पब्लिक कम्पनी भनेको पब्लिकको अनरसिप बढोस् न। यहाँ त तपाईँको पब्लिकको अनरसिपलाई कसरी कम राख्ने भनेर रेगुलेसन्स बन्छन्। हेर्नुहोस्, अचम्मै छ यो देश। दुनियाँभरका पोलिसी मेकर्सहरूले पब्लिकको अनरसिप बढोस् भन्ने चाहन्छ, नेपालमा पब्लिकको अनरसिप घटोस् अनि त्यसपछि प्रमोटरको अनरसिप बढोस् भन्ने चाहन्छ।
विनु सर, यो जुन आजको सर्कुलरले चाहिँ कस्तो खालको यो राष्ट्र ब्याङ्कले अलि नियन्त्रणमुखी नै लियो होइन सर?
होइन, पहिल्यैदेखि नै नियन्त्रण मुखी थियो, यसपालि अलिकति चाहिँ छुट गर्यो। तोक्नलाई चाहिँ अब उसले कन्डिसन चाहिँ क्लियर गरिदियो अलिकति, होइन, कतिसम्म एनपिए भएको को एनपिए भोलि बिहान सबै पैसाहरू बाँडेर सिद्ध्याइदिन्छ कि, तपाईँको क्यास डिभिडेन्ड बाँडेर सिद्ध्याउँछ कि, अनि कम्पनीको यतापट्टि एसेट साइड चाहिँ घट्ने हो कि, ब्यालेन्स सिट साइज घट्ने हो कि भन्ने चिन्ताले, यदि त्यो चिन्ता हो भने रेगुलेटरी रिजर्भ खडा गरिदियोस् के। सेयर होल्डर्सको जुन हक अधिकार उनीहरूको डिसिजन मेकिङ प्रोसेसमा चाहिँ राष्ट्र ब्याङ्क तगारो नबनिदियोस् भन्ने कुरा हो। एजिएमले डिसाइड गर्ने कुरा राष्ट्र ब्याङ्कले किन डिसाइड गर्ने भनेको के? सेयर होल्डर्सको कुनै हकै छैन त। मेरो संस्थाको हो, बाउ चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्क हो कि मैले त्यसमा लगानी गर्ने मान्छेहरू मालिक हुनु पर्यो? पब्लिक कम्पनीको मालिक सेन्ट्रल ब्याङ्क हुन सक्दैन नि बाबा।
हुन्छ, यस सर, तपाईँ सञ्चालन गर्नुहोस् न एकछिन।
होइन, ठिकै छ प्रमोद सर।
म विष्णुलाई एउटा कुरा राख्छु ल प्रभु सर।
ल हजुर, माइन्ड सर राख्नु।
हजुर हजुर, विष्णु सर नमस्कार सर। अहिले अब यो राष्ट्र ब्याङ्कले एउटा कुरा भनौँ न, सरले भनेको जस्तो अब गर्ने कार्यहरू त अब बिस्तारै गर्ला होइन, तर हिजोको दिनमा जसरी माइक्रोलाई राष्ट्र ब्याङ्कले एउटा चाहिँ 15% दरले लगाएको थियो, तर आज आएर बिस्तारै खुकुलो चाहिँ भएको हो कि होइन विष्णु सर? यो अहिले चाहिँ खुकुलो गर्दै पनि गइराखेको हो होइन, खुकुलो त पक्कै पनि भएको हो नि होइन र?
होइन, खुकुलो भएको हो, त्यसमा चाहिँ त्यसमा मेरो विमति छैन। आजको सर्कुलरले चाहिँ पहिलाको भन्दा अलिकति कम टाइटनिङ गरेका चिज हो, तर अझै पनि राष्ट्र ब्याङ्क के माइन्डसेटबाट ग्रसित छ भन्दाखेरि म सेयर होल्डर्सले गर्नुपर्ने डिसिजन्समा मैले नै इन्टरभेन गर्छु, म मालिक हो तिम्रो कम्पनीको भनेर त्यो एटिट्युड चाहिँ छोडेको छैन के। पब्लिक कम्पनीको मालिक राष्ट्र ब्याङ्क हुन सक्दैन के, ऊ रेगुलेटर मात्रै हो के।
सर त्यो त यस्तो
उसले रेगुलेट मात्रै गर्ने हो, उसले गाइडेन्स मात्रै दिने हो। गाइडेन्स दिने क्रममा उसले कन्ट्रोल गर्ने मेकानिजम भनेको रेगुलेटरी रिजर्भ क्रिएट गरिदियोस्, त्यति हो। रेगुलेटरी रिजर्भमा सारेर बचेको पैसा सेयर होल्डरले जेसुकै गरौँ तिमीहरूको हक र अधिकार हो भनेर छोडिदियोस् न। कन्फ्युजन क्रिएट हुन्छ कि यसले। कम्पनीको रिपोर्ट पब्लिस गर्ने बित्तिकै सेयर होल्डरले के सोध्छन् भन्दाखेरि ओहो हामीले बढी पाइन्छ कि भनेर एक्सपेक्ट गर्छन् होइन। अनि त्यसपछि म्यानेजमेन्टले त्यही अनुसार डिसिजन गर्छ। अनि कति बोनस बाँड्ने कति क्यास बाँड्ने भन्ने कुरामा अब राष्ट्र ब्याङ्कले योभन्दा बढी बढ्न पाउँदैनस् भनेर एक एक तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनलाई पत्राचार गर्नु पर्यो।
उसँग एप्रुभ गराउनु पर्यो। त्यो राष्ट्र ब्याङ्कमा बसेका चार पाँचजना कर्मचारीहरूले हामी सेयर होल्डर्सको सबैको चाहिँ भविष्य चाहिँ उसले डिसाइड गर्ने भयो। के खालको सामन्ती मानसिकता हो भनेको के? अनि पेडअप भनिएछ, पेडअप भनिएछ, पुँजी कोष भनेपछि सिद्धियो त। किन पेडअप र त जेनरलमा चाहिँ बाइफर्केट गर्नु पर्यो त? एउटै टाइटल हो त। टोटल पुँजी कति हो तेरो, टोटल इक्विटी कति हो भन्न। तेरो टोटल इक्विटी यति भएकोले यति व्यापार गर्न पाउँछ। नेटवर्थलाई फोकस गर्ने हो के? यति नेटवर्थ भएको कम्पनीले यतिसम्मको व्यापार एक्सपान्सन गर्न पायो, त्योभन्दा बढी गऱ्यो भने व्यापार रिस्की हुन्छ, त्योभन्दा बढीको लाइबिलिटी उठाउन पाउँदैनौ तिमीले, त्यो चाहिँ रिस्की हुने काम भयो। त्यसमा चाहिँ रेसियो घोषणा गरिदियोस्, तर पेड अप क्यापिटलले रेसियो घोषणा गर्ने होइन नि त। होइन? पेड गरिसकेपछि पेड अप क्यापिटल हेर्नु जतिको त्यति रहन्छ। कम्पनीको पेड अप क्यापिटल 100 करोड रहन सक्यो, लगातार रिटेन अर्निङ लस गर्दै गयो भने कम्पनीको नेटवर्थ 20 करोड रहन सक्यो। अब पेड अप 100 करोडको छ भनेर पेडअप अनुसार व्यापार गर्न दिने हो भने के हुन्छ हालत? झन् संस्था रिस्की हुँदैन? व्यापार त नेटवर्थ अनुसार गर्न दिनु पर्यो। तिमीले घाटा लगातार घाटा गर्न सुरु गर्यौ भने तिम्रो व्यापारको साइज पनि लाइबिलिटी पनि कम ल्याऊ है भने हो नि त। फाइनेन्सियल इन्स्टिट्युसनलाई भन्न खोजेको कुरा के हो? तिमीले पब्लिकबाट उठाउने पैसा जुन तिम्रो लाइबिलिटी छ त्यसलाई चाहिँ धान्ने अवस्थामा गर्नु पर्यो, होइन? यस्तो सिचुएसन नआइदियोस् कि लाइबिलिटीले आउट नम्बर गरोस् अनि तिम्रो एसेट्सले चाहिँ तल आओस्, भोलि बिहान चाहिँ लिक्विडेसन प्रोसेसमा जाँदाखेरि कसैको पनि पैसा तिर्न नसक्ने स्थिति नआओस् भन्नको लागि त हो उसले हेर्ने भनेको। यदि त्यो हेर्ने हो भने त नेटवर्थको बेसिसमा डिसाइड गर्नु पर्यो नि, पेडअपको बेसिसमा होइन नि।
ल अब ठिकै छ। त्यही त, अब यहाँ त कस्तो बिन सर भन्दाखेरि अब 5 करोड अफ क्यापिटल, रिजर्भ चाहिँ 1 अरब छ अरे एउटा ए भन्ने चाहिँ इन्स्टिट्युसनको, बी भनेको चाहिँ 10 करोड पेड अप, रिजर्भ चाहिँ 1 करोडमा छ भने त्यो 10 करोड पेडअपलाई चाहिँ बलियो मान्छन् क्या बिन सर। यहाँ यसो सुन्दाखेरि ब्रोकिङ लाइसेन्स पनि त्यसरी नै आयो भने बिन सर, 20 करोडको पेड अप क्यापिटलै घोषणा गरिदिएर इन्डियातिर 25 लाख कि कति छ जस्तो लाग्छ त्यो हजुरको बेसिक सेटअप केही।
क्यापिटल त तपाईँको इन्डियामा पनि अब अहिले त लगभग लगभग कति 1 करोड छ क्या हो, होइन?
ए हजुर,
फुल फ्लेज ब्रोकिङलाई है। अब त्यो आफ्नो प्रोप्राइटरी ट्रेड मात्रै गर्नेलाई त 25 लाख रुपियाँ टोटल पैसा भए नै पुग्छ,
ए हजुर हजुर हजुर
होइन? प्रोप्राइटरी गर्नेलाई 25 लाख भए पुग्छ, तर क्लाइन्टको जसले गर्छ फुल फ्लेज ब्रोकिङ भन्छ त्यसलाई, क्लाइन्टको अर्डरहरू हाल्न मिल्ने खालको ब्रोकर चाहिँ त्यसको लागि चाहिँ 1 करोड बराबरको पुँजी चाहिँ चाहिन्छ, पुँजी है।
हजुर।
तर अरू रिजर्भ्सहरू तपाईँको ब्याङ्क ग्यारेन्टीको रूपमा यताउति गर्दाखेरि लगभग 3-4 करोड रुपियाँभन्दा मासतिर नै जान्छ। अरू धेरै कुराहरू होइन, उसले क्यासै राखाइदिन्छ रेगुलेटरले, होइन? यति बराबरको ब्याङ्कमा चाहिँ एज अ एफडी गरेर यसलाई चाहिँ डिपोजिटै गर भनेर राखेको हुन्छ, ब्याङ्क ग्यारेन्टीहरू खोज्छ, माग्छ, धेरै कुराहरू हुन्छन्, होइन? अनि अरू कोलाटरल एसेट्सहरू राख भन्छ, यी कुराहरू त छँदैछन्। त्यो त भनेको अब त तिमीले कति व्यापार गर्ने हो, कति क्लाइन्टहरूको सेटलमेन्ट गर्दैछौ, त्यो अनुसार चाहिँ घटबढ गराइरहेको छ उसले। तर पेडअप क्यापिटललाई प्रायोरिटी हुँदैन के। मैले धेरै पटक भने नि, इन्डियाको सबैभन्दा ठुलो ब्याङ्क, इन्डिया कति ठुलो इकोनोमी हो हामीभन्दा हामी सबैलाई थाहा नै छ, त्यसलाई रिपिट गर्नु पर्दैन।
इन्डियाको प्राइभेट सेक्टरको सबैभन्दा ठुलो ब्याङ्कको पेड अप क्यापिटल, एचडिएफसी ब्याङ्कको paid up capital before the merger है, अहिले मर्जर भएपछि चाहिँ बढिया छ, एप्रोक्सिमेटली 15को आसपास पुग्यो होला। होइन भने नेपाली करेन्सी अनुसार जम्मा 900 करोड हो पेड अप चाहिँ। अब 800 करोड यहाँ मिनिमम रिक्वायरमेन्ट छ, त्यहाँ मिनिमम रिक्वायरमेन्टै छैन के। रिजर्भ हेर्नुहुन्छ भने नेपालको होल मार्केट क्यापिटलाइजेसन होल अर्थतन्त्रको भन्दा ठुलो छ। नेपालका सबै कम्पनीजहरूको रिजर्भ र पेडअप जोड्ने हो भने त्योभन्दा ठुलो छ एचडिएफसी ब्याङ्क। किन पेडअपलाई जोड गरिराखेका हुन्? खालि पेडअप यति हुनुपर्छ, खालि पेडअप यति हुनुपर्छ, नेटवर्थ यति हुनुपर्छ भनिदेऊ, सिद्धियो। पेडअप त घटबड हुन सक्दैन नि त, नेटवर्थ घटबड हुन्छ। भनेपछि त्यो कम्पनीले गर्ने लिक्विडेसन रिस्कदेखि लिएर बिजनेसको रिस्कदेखि लिएर लाइबिलिटी कति लिन पाउने नपाउने भन्ने कुरा नेटवर्कबाट डिटरमाइन हुनु पर्यो। कम्पनी चाहिँ लगभग लगभग 100 करोडको कम्पनी 10 करोडमा झरिसक्यो नेटवर्थ, अनि तिम्रो पेडअप चाहिँ 100 करोड मात्रै भनेर त्यही अनुसार व्यापार गर्न दिने हो भने त, लाइबिलिटी लिन दिने हो भने त कुन बेला कम्पनी उड्ने हो थाहा नै छैन।
हजुर हजुर विष्णु सर, अब हामी बिस्तारै मार्केटतर्फै जाउँ न त। अब यो विष्णु सरले आजको मार्केटलाई अब पहिला पनि भन्नुभएको थियो अलिकति तल आएर चाहिँ अनि माथि जाने सम्भावना पनि छ भनेर, त्यही अनुसार अब आज अलिकति तल पनि आयो विष्णु सर होइन। अब यो नेप्सेको ओभरअल मार्केटको एनालाइसिस गर्नु पर्दाखेरि विष्णु सरको के छ आजको जुन घटाइ छ अलिकति, जुन हजुरले अस्ति नै पनि भन्नुभएको थियो, अस्ति जुन हजुरको दुईवटा वेब चाहिँ कम्प्लिट गर्यो, कहाँ सुन्दै थिएँ विष्णु सर मैले पनि ठ्याक्कै त जस्तै दुईवटा वेब कम्प्लिट गरेको त्यही भएर चाहिँ यो कम्प्लिट भएन अलिकति तल आउँछ भन्ने जस्तो कुरा गर्नुभएको थियो, त्यो अनुसार तल पनि आयो विष्णु सर। कसरी यो ओभरअल नेप्सेको चाहिँ कसरी हेर्नुहुन्छ सर? अनि हजुरको माइक्रोको पनि चार्ट अब भनौँ न यो न्युजले त अब पहिल्यै डिस्काउन्ट गरिसक्यो होला त्यो चार्टमै देखेको कुरा, त्यो पनि विष्णु सरको यसो माइक्रो र नेप्से ओभरअलको एनालाइसिस एकचोटि सुनौ विष्णु सर।
होइन, अब सिग्निफिकेन्ट सपोर्ट जोनमा चाहिँ आएको छ। अब यो आज पनि कतिमा बन्द भयो? I think कति 40तिर बन्द भयो,
हजुर विष्णु सर, हजुर 2740 आसपास।
2740मा भयो। अब 40 पनि एउटा सपोर्ट एरिया त हो। अब मोरओभर अलिकति त तपाईँको बिचको नोइजलाई हटाइदिनु हो भने 25 चाहिँ राम्रो सपोर्ट एरिया हो। अब 25को सपोर्ट होल्ड अझै पनि गर्ला कि भन्ने आशा चाहिँ छ मलाई। त्यो होल्ड गर्यो भने चाहिँ बजार एउटा बाउन्स चाहिँ दिन्छ, राम्रै खालको बाउन्स आउनु पर्ने हो। त्यो एरिया होल्ड गरेन भने त त्यसपछि अब कहाँबाट बाउन्स आउने हो, कुर्दै बस्ने हो, त्यही हो, अरू कुनै उपाय छैन। बाउन्स त आउला, बिचमा कुनै न कुनै बाउन्स त आउँछ, सिधा रेखामा त खस्दैन बजार होइन, बिचबिचमा राम्रै स्विङ्सहरू आउँछन्।
हजुर
अब तर आउनुपर्ने सपोर्ट होल्ड गर्नुपर्ने एरिया चाहिँ इमिडिएट टर्ममा चाहिँ त्यही 2725 नै हो। त्यसलाई ब्रेक गर्नु भनेको सिग्निफिकेन्ट सपोर्ट ब्रेक गर्ने हो। त्यसपछि चाहिँ अब हामीले नेक्स्ट लेभलमा बजार यो लेभलबाट फर्किएको कुनै क्यान्डलस्टिक इन्डिकेसन नपाउँदासम्म हामीले बजार फर्कियो भनेर त्यसपछि कहाँ जाने हो भन्ने कुरा चाहिँ अब त्यसको डेप्थ चाहिँ कता कहीँ पनि जान सक्छ, त्यो केही भन्न सकिँदैन। जब बजार फर्किन्छ, क्यान्डलस्टिक बनाउँछ, त्यसपछि ल अब यो खसाइ चाहिँ पुगेछ, अब बाउन्स चाहिँ आउँछ भनेर त्यति बेला मात्रै आकलन गरौँला।
ए हजुर सर, हजुर हजुर। अनि माइक्रोको चार्टलाई लिएर चाहिँ विष्णु सर, जस्तै माइक्रो फाइनेन्सकै एकचोटि हेर्नु पऱ्यो भने चाहिँ।
हामीसँग यतिखेर नेपालका चर्चित प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्याल सर हुनुहुन्छ। यहाँहरूले आज पक्का पनि नेपाल राष्ट्र बैङ्कको सर्कुलर भन्छ, नेपालमा परिपत्रहरू हेर्नुभयो होला, यसको अध्ययन पनि गर्नुभयो होला। यसले कस्तो प्रभाव पार्छ, यसले कस्तो किसिमको असर पार्छ भन्ने कुराहरू पनि हेर्नुभयो होला। यो सँगसँगै हामीलाई भर्खर यस सरले पनि सोध्नुभयो कि नेप्से इन्डेक्स कहाँ पुग्छ सर, के हुँदैछ नेपालको नेप्सेको यथार्थ चित्रण, रियल पिक्चर के छ भनेर हामी भन्ने गर्छौँ। किनकि नेप्से जसरी अगाडि बढाएको छ, मार्केट is always king, कुरा बुझ्नुभयो नि तपाईँहरूले, मार्केट is always king, बजार नै सबै हो। त्यो हुनाले जसरी मार्केट हिँडेको छ त्यसरी नै हामीहरू हिँड्नुपर्ने हुन्छ। त्यो हिसाबले कसरी त्यसको एनालाइसिस देखिएको छ, कसरी त्यो परिस्थिति कस्तो चाहिँ अब निर्माण भएको छ नेप्से इन्डेक्सको भन्ने कुराहरू सरले अहिले भर्खर भन्नुभयो। र तपाईँहरूलाई पनि केही कुराहरूको जिज्ञासाहरू छ भने पक्का पनि सोध्न सक्नुहुन्छ, च्याटमा लेख्न सक्नुहुन्छ या स्वयं माथि आउन सक्नुहुन्छ। सजिलो छ माथि आउनको लागि। एउटा सभ्य किसिमले, भद्र भलाद्मी किसिमले प्रश्न सोध्नु होला। यो एउटा क्राइटेरिया हो, कुनै पनि हाउस, कुनै पनि रुम सञ्चालन गर्नको लागि एउटा सभ्य तरिकाले हामी चलाउँछौँ। त्यो हिसाबले हेर्दाखेरि मैले चाहिँ अब यो जुन राष्ट्र ब्याङ्कको जुन अहिलेको सर्कुलर छ, सर्कुलरको विषयमा पनि सरले केही कुराहरू जानकारीहरू दिनुभयो र समग्र नेप्से इन्डेक्सको विषयमा पनि केही कुराहरू गर्नुभयो। अब यो सँगसँगै अब अरू सरहरूको केही प्रश्नहरू छ भने कार्यक्रम सञ्चालन गरौँ न त। ए सर, हामीसँग माइन्ड सर, सफल सर, टिभी नाम लेख्नु भएको छ, फिल सर, टिएमसी एनटी हुनुहुन्छ। अब हाम्रो नेप्से अफसर त हुँदै हुनुहुन्छ भनेपछि हामी अब त्यसमा अगाडि बढ्ने कि ए सर?
हुन्छ प्रमोद सर, अब पालै पिलो माथिबाट को को कसलाई के के क्वेसन छ विष्णु सरको लागि माथि आएर चाहिँ प्रश्न राख्न सक्नुहुन्छ सरहरू।
तपाईँले सुरुवात गर्नुहोस्।
पहिला चाहिँ फिल सरको कुरा सुन्नु न त, फिल सर माथि आउनु भएको छ। यो चाहिँ के एउटा पुरा हजुरको नम्बरै नम्बर राखेर नि देखाउनु भएको छ। ल फिल सरबाट स्टार्ट गरौँ न त। फिल सर के क्वेसन छ विष्णु सरलाई, प्रमोद सरलाई, कसैलाई के क्वेसन छ भने?
सर एउटा क्वेसन म सोधौँ सर।
हजुर हजुर गणेश सर सोध्नु न। हजुर
त्यो यो सर कुनै कुनैको त्यो पी वाला छ नि, जस्तो एचआइडिसिएल पी भनेको, त्यस्तै अरू सेयरको पनि प्रमोटरहरूलाई चाहिँ त्यो उसमा गर्नलाई सकिँदैन सर? त्यो के रहेछ? कुनै कुनैको छ, कुनै अरू चाहिँ छैन, त्यस्तो के रहेछ सर?
त्यो जस्तै हजुरले एचआइडिसिएल पीकै कुरा गर्नु हुँदाखेरि चाहिँ गणेश सर, त्यो चाहिँ अब हजुरले कन्भर्जनको कुरा गर्नुभयो होला होइन, त्यो एचआइडिसिएल पी चाहिँ
होइन, मार्केट अहिले डाइरेक्ट खरिद बिक्री गर्दाखेरि उसमै लाइभ मार्केटमा बिक्री गर्न सकिन्छ नि, अरू चाहिँ त्यस्तो हुन सक्दैन सर। एक दुईवटा मगा ब्याङ्कको छ, त्यसैले सोधेको मैले।
ए यस्तो छ गणेश सर, भन्नाले हजुरको जस्तै एचआइडिसिएल पी भनेको चाहिँ हजुरको चाहिँ अक्सन गर्दाखेरि होइन, राइट भर्दाखेरि चाहिँ हजुरको तिनवटा institution CIT, employee provident fund र कुन थियो अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कको कि कसको चाहिँ तिनवटाले चाहिँ राइट नभरेपछि त्यो अक्सन निकालेको थियो होइन गणेश सर? त्यो अक्सन चाहिँ सुरुमा आफ्नै हजुरको प्रमोटरले चाहिँ फर्स्ट कल हुन्छ नि त, प्रमोटरले नै त्यो हजुरको राइट चाहिँ तिनवटा इन्स्टिट्युसनले, प्रमोटर इन्स्टिट्युसनले चाहिँ नभरिसकेपछि अरू प्रमोटरलाई चान्स दिन्छ।
हजुर सर, हजुर सर,
त्यो प्रमोटरले पनि त्यो राइटमा चाहिँ उनीहरूको राइटमा चाहिँ पार्टिसिपेट गरेनन् भने चाहिँ अनि पब्लिकलाई अक्सन हुन्छ। अनि पब्लिकलाई अक्सन भइसकेपछि त पब्लिकले चाहिँ इजिली ट्रेड गर्न पाउनुपर्छ भनेर एचआइडिसिएल पीलाई ट्रेडेबल बनाएको हो होइन गणेश सर? अब जस्तै हजुरको एनआइसी एसियाको प्रमोटर चाहिँ किन किनबेच गर्न मिल्दैन भनेको चाहिँ त्यो चाहिँ एक्चुअल प्रमोटर हो क्या एनआइसी एसिया पी भनेको चाहिँ।
हजुर सर, हजुर।
तर एचआइडिसिएल पी भनेको त हजुरको राइट नबिकेर चाहिँ जनतालाई नै अक्सन गर्न दिएको थियो नि त।
ए
जनताले पार्टिसिपेट गर्ने त त्यो त ट्रेडेबल हुनु पऱ्यो भनेर एचआइडिसिएल पी भएको हो।
हजुर।
त्यही भएर चाहिँ अरू अरू ब्याङ्क्सको चाहिँ प्रमोटर सेयर चाहिँ किनबेच गर्न मिलेन, एचआइडिसिएल पीको चाहिँ गर्न मिलेको हो। जस्तै हजुरको मलाई लाग्छ 4-5 वर्ष अगाडि नबिलको पनि त्यस्तै भएको थियो क्या, नबिल पी भनेर थियो, त्यो पनि नबिलको चाहिँ एउटा हजुरको जुन पुँजी वृद्धि आएको थियो नि, 2देखि 8 अरब बनाउँदाखेरि चाहिँ नबिलको पनि कुनै कुनै प्रमोटरहरूले चाहिँ राइटमा पार्टिसिपेट नगरेर चाहिँ पछि हजुरको पब्लिकलाई अक्सन गराएको थियो।
हजुर सर।
त्यो भएर नबिल पी भनेर भएको थियो। पछि चाहिँ मलाई लाग्छ स्पेसल एजिएम कि एजिएम गरेर चाहिँ नबिल पीलाई पनि नबिलमै कन्भर्ट गराएको थियो पछि चाहिँ। त्यो भएर नबिल किनेको मान्छेको चाहिँ नाम चाहिँ नबिल।
हजुर, ल सर, मैले नबुझ्या सरले भनिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि एउटा चाहिँ इन्डियातिर अन्त चाहिँ के रहेछ भने कम्पनीहरूको धेरै सेयर भयो भने बाइब्याक गर्दो रहेछ। यो नेपालमा यस्तो सम्भव छ कि छैन हजुर?
छैन सर, गणेश सर भन्नाले अब स्टक स्प्लिटको पनि छैन।
कम्पनीले आफैले किनिदिने रहेछ सेयर चाहिँ, यति ल म किनिदिन्छु भनेर आफैले लिइदिँदो रहेछ कि।
हजुर
जस्तो ठुल्ठुला कम्पनी अहिले भनौँ ग्लोबल छ, यिनीहरूको धेरै सेयर भयो नि, यो सेयर चाहिँ उ गर्यो भने म आफै किनिदिन्छु ल सेयर मलाई बेच भनेर चाहिँ त्यस्तो रहेछ इन्डियातिर गर्दा ठुल्ठुला कम्पनी
हजुर हजुर, त्यो चाहिँ अब बाइब्याक बेसिकली भनेको चाहिँ हजुर कम्पनीलाई चाहिँ आफ्नै स्टकमा चाहिँ बुलिस छ होइन, आफ्नै स्टक चाहिँ राम्रो पर्फर्म गर्छ भन्यो भने चाहिँ उसले स्टक बाइब्याक पनि गर्छ।
बाइब्याक भन्दो रहेछ।
अब नेपालमा चाहिँ स्टक बाइब्याकको पनि प्रावधान छैन, स्टक स्प्लिटको पनि प्रावधान छैन। पहिला एनएलआइसीले पनि स्टक स्प्लिट गर्ने।
नेपालमा स्टक बाइब्याकको।
खोइ कसले के भन्दै हुन्थ्यो यहाँ सुनिएन, को कट्ट कट्ट बोल्नु।
अलि सुनिएन, त्यो बिचैमा सरले भन्नेमा काटियो त्यो।
विष्णु सरको केही सुनौँ न त, विष्णु सरकै अब यहाँ बाइब्याकको र स्टक स्प्लिटको नै कुरा आइहाल्यो, विष्णु सरको नि सुनौँ न त। विष्णु सर फोनमा हुनुहुन्छ होला। गणेश सरको अरू केही छ त गणेश सरलाई भन्नुपर्ने? गणेश सरले नै मार्केटलाई कसरी हेरिराख्नु भएको छ केही?
होइन, मैले चाहिँ सर त्यो मैले सरहरूको यो म सुनि मात्र रहेको छु। मैले चाहिँ एक दुई दिन भयो यो क्वेसन गर्न पनि, मैले चाहिँ यो कसरी गर्ने भन्ने मलाई थाहा थिएन, यो कसरी आउने यसमा भन्ने। अनि यसो चाहिँ यसो ट्राई गरेको, अनि म सुनि चाहिँ रहेको छु, सरहरूले सुनेको पनि मैले धेरै चाहिँ म पहिलेदेखि सुनिरहेको छु, तर मैले चाहिँ अब क्वेसन गर्न पनि पाएको थिएन। यही चिज अलिअलि सरहरूबाट चाहिँ जानकारी पाएँ।
मैले चाहिँ भनिदिन्छु है, म मार्केटलाई मैले हेरेको कुरा कसैले नसोधे पनि मैले भनिदिन्छु है। त्यो हेर्दा हेर्दा आँखा दुखेर पावरवाला चस्मा किनेर आँखा च्यातेर हेरिरहेको छु मैले।
होइन, यसो सुन्दाखेरि पनि ठिक हुँदो रहेछ सर, त्यस्तो च्याउनै पर्दैन रहेछ, सरहरूले भनेकैबाट ज्ञान हुँदो रहेछ।
कहाँ जानु जाँदो रहन्छ। हाम्रो पर्मजीले यहाँनिर चाहिँ 1200 बेच्न लगाए मलाई 1600 पुग्यो। आफू पनि हाँस्न छोडेँ, म पनि हाँस्न छोडेँ।
तर विष्णु सरलाई चाहिँ एउटा क्वेसन सोधेँ कि त्यो बजारमा आएका त्यो एपहरू मध्येमा अहिले एउटा चुकुल एप भन्ने आइरहेको रहेछ। त्यो चुकुल एपको चाहिँ हाम्रो त्यसमा अरू एप त्यो दाइहरूले कतिको त्यसमा अध्ययन गर्नु भएको छ? दुनियाँभरको एपहरू आइरह होइन, त्यसको प्रभावकारिता र त्यसबाट सिक्ने कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ ठुला व्यक्तिहरूले? त्यसमा हामीले चलाउने कुराहरूमा, सुन्ने कुराहरूमा त्यसको प्रभावकारिता कतिको हुँदो रहेछ, त्यसलाई युटिलाइजेसन गर्न सक्ने ठाउँहरू?
ए चुकुल चाहिँ समयमा लाग्छ, त्यति कुरा हो। अब अरू कुरा त्यस्तै हो। चुकुल समयमा लाग्छ, खानुपर्ने छैन।
होइन, मैले विष्णु दाईलाई एउटा सोधेँ कि, विष्णु दाईलाई, तपाईँलाई सोधेँ होइन, विष्णु दाईलाई उहाँ।
कति सताउनुहुन्छ विष्णु सरलाई, नसताउनुहोस् कि के भन्ने कि अब।
सर, आजको सर्कुलरले भोलिदेखि फर्किन्छ त मार्केट?
सम्बन्धी त खासै कमेन्ट यसै कारणले गर्दाखेरि भोलिदेखि फर्किन्छ भन्दा पनि तपाईँको अब माइक्रो फाइनान्सको केसमा पनि मोमेन्टम तलपट्टि निकै नै लुज गरेको छ। त it does mean कि त्यो अलरेडी कुनै पनि बेला रिभर्सल दिन सक्छ भन्ने त्यो टेक्निकल चार्टले देखाइसकेको थियो। It means कि सायद भोलि चाहिँ रिभर्सल माइक्रो फाइनान्समा एउटा चाहिँ कमसेकम यो तलको खसाइ चाहिँ एकपटक रोकिने गरी मासतिरपट्टि जम्प दिने खालको चिजहरू हुनसक्छ।